सानेपा बनेपा, सानेपा बनेपा झम्सिखेल चाबे। अडियन्सहरू कोही नजानु, म पर्फर्मेन्स गरुन्जेल। भण्डारी बाबु।
हजुर।
एउटा सत्य कुरो भनौँ?
भनौँ न।
मैले त्यो अस्ति ज्योति नानीसँग स्टेज चढे पछाडि नि, त्यहाँदेखि स्टेज नचढ्ने निर्णय गरेँ।
किन हौ दाजु?
बोलाउँदैन कसैले। ओहो, ल र त सङ्गीतको महारथीहरू आएको बेलामा पो आइएछ। नेपालमा जति धान उत्पादन हुन्छ नि, त्योभन्दा बढी चाहिँ उहाँहरूले गायक उत्पादन गरिसक्नु। अब खासमा के छ भने नि, मैले चाहिँ अलिकति सङ्गीतमा मेरो आधुनिकतिर लगाव भयो नि, मैले अलिकति रकमा पनि मेरो बेग्लै खालको फ्लेभर छ है।
रकमा?
सुन्ने हो?
जाओस् न त एउटा रक।
सानी सा, सानी सा, सानी सा। चामलको पिठोसँग दुई चम्चा घिउ, अनुहार डढे पनि, भण्डारीको अनुहार डढे पनि कसिलो छ जिउ।
ए दाइ यार, यो के नचाहिने कुरा गरेको? यसमा रक कहाँ छ त नि?
ल, चामलको पिठोमा ढुङ्गा भएपछि रक भयो नि त स्वर।